सिपाही भनेको सधैँ तिखारी राख्नु, त्यसै भनिएको थिएन के।
ओहो,
यो पनि अहिलेको समयमा पनि त्यत्तिकै सान्दर्भिक छ।
हजुर। अब के देख्नु भएको छ, यत्रो सार्वजनिक सम्पत्ति तहसनहस भयो, तपाईँले पनि अलिकति घुसपेट भयो भनिराख्दाखेरि यहाँ ठुलै खेल हुनसक्छ यो केपी ओली नेतृत्वको सरकार। हुन त अब यो सरकार, यो केपी ओली नेतृत्वको सरकार इतिहासकै भ्रष्ट भनेर त बदनाम हुन्छ, तर पनि एक ढङ्गले भन्दाखेरि यो पछिल्लो सत्ता हत्याउन चाहिँ विदेशीको खेल हो भन्ने हिसाबले पनि चर्चा गर्छन्। यसमा कतिको सत्यता देख्नुहुन्छ तपाईँ?
अब म तपाईँलाई के भन्छु भने जुन 23 र 24 गतेको क्रियाकलाप जुन भयो त्यसपछि देशलाई समेल्नको लागि तिनवटा बाटोहरू मैले देख्छु थिए।
हो हो
सबैभन्दा पहिलो बाटो के थियो भने सेनाले हस्तक्षेप गरेर सम्पूर्ण सेनाले आफ्नो अधिकार जमाएर सैनिक शासन जस्तो लगाएर अगाडि बढ्ने र संविधानलाई निलम्बन गर्ने एउटा बाटो त्यो थियो।
हो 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 हो
तर त्यो बाटो अहिलेको परिप्रेक्ष्यमा त्यति व्यवहारिक, प्राक्टिकल र हाम्रो यो जियोपोलिटिक्सले अलि दिँदैन र अन्तर्राष्ट्रिय वातावरणले पनि दिँदैन।
हो ए
र अनि अहिले यो स्वतन्त्र युग, अहिलेको युगमा त्यो अलि युगमा अलि प्राक्टिकल हुँदैन, हामीले आफैले त्यो धान्न सक्ने अवस्था छैन।
हो, सूचना प्रविधिको युग हो भन्नाले सेनाले आफैले टेकओभर गर्न चाहनु नचाहनु कारण चाहिँ यो हो
नचाहनुको कारण पनि हो, पूर्ण रूपमा होइन, पूर्ण टेकओभर लिनु हुँदैन, हुँदैन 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 हुँदैन।
होइन? सेनाले नै हातमा लिँदै हुन्थ्यो, यी भ्रष्टहरूलाई पोते हुन्थ्यो भन्ने हिसाबले कतिपयले त तर्क गर्छन् नि। ए ए प्रजातन्त्रको हरण गर्न मिल्दैन सेनाले।
त्यो सेनाले पूर्ण रूपमा मिल्दैन, मिल्दैन, त्यो मिल्दैन।
हो
दोस्रो बाटो त्यो अहिले जुन अपनाइयो, संसद विघटन गरेर सानो मन्त्रीमण्डल गठन गरेर जुन बाटो अगाडि अहिले चुनाव गराउने भन्ने बाटो छ, यो बाटो हो।
हो हो, चुनाव गराउने भन्ने कुरा छ।
यो बाटो अपूर्ण बाटो हो, अपूर्ण बाटो हो।
ए
यही हिसाबले सरकार गयो भने अब हामीले देशलाई कुनै पनि उपलब्धि हुँदैन।
भन्नाले उपलब्धि केही हुँदैन यतिकै।
यो 74 जना नो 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 त्यो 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 जेनजी आन्दोलन पूर्ण रूपमा फेलियर भएको छ, पूर्ण रूपमा फेलियर भएको छ।
जेनजीहरूको माग त प्रत्यक्ष कार्यकारीको थियो, भ्रष्टाचारीहरू सम्बन्धी छानबिन। ए
र त्यो आन्दोलन के हो भने जुन हिसाबले देशमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ भन्ने थियो नि, त्यो भ्रष्टाचार उन्मूलनको बाटो के हुन्थ्यो भने म अब तेस्रो अप्सनमा जान्छु।
हो
तेस्रो अप्सन के हुनुपर्थ्यो भने संविधान निलम्बन, सेना, सम्पूर्ण आन्दोलनकारीहरू, अहिलेका नेताहरू पनि, पार्टीका नेताहरूले पनि आफ्नो गल्ती स्वीकारेर
हो।
यो।